नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र बजार 2700 भन्दा माथि फेरि पनि गइसकेको छ। झन्डै 24 अङ्कले आज बजार बढ्दै गर्दा कारोबार रकम पनि हिजोको तुलनामा केही बढेको छ र 7 अर्ब 45 करोडको कारोबार हामी देख्न सक्छौँ। बजार 2707 को लेभलमा पुगिरहँदा आज 199वटा कम्पनीले कमाए भने 49वटा कम्पनीले गुमाएका छन्। टप गेनरको कुरा गर्नुहुन्छ भने आज प्राय सेक्टर वाइज हेर्नुहुन्छ भने कसैले पनि 10% कमाएन। वरुणले सबैभन्दा धेरै 6.21%ले कमाउँदै गर्दा पिएमएचपिएलले 4.28%ले कमाएको छ भन्ने कुरा देखिन्छ। टप लुजरमा जिआरडिबिएल 4.41%ले गुमाएको छ। टप टर्नओभरमा राधी छ, बिपिसिएल छ, एनआरएन छ। टप भोल्युममा एलबिएफ2 राधी रहेको छ भने टप ट्रान्जेक्सनमा वरुण र राधी रहेको छ। आजको सब इन्डेक्सलाई हेर्नुहुन्छ भने सब इन्डेक्समा प्राय गरेर सबै सेक्टरले कमाएका छन्। विशेष गरेर फाइनेन्स थोरै नेगेटिभ र म्युचुअल फन्ड नेगेटिभ छ भने अरू सेक्टरहरूमा राम्रो कमाएको हामी देख्न सक्छौँ। ब्याङ्किङ झन्डै 2.5%, 1.5%भन्दा बढीले कमाउँदै गर्दाखेरि इन्भेस्टमेन्टले पनि झन्डै 1.5%को हाराहारीमा कमाएको छ। म्यानुफ्याक्चरिङ झन्डै 1%को हाराहारीमा कमाउँदै गर्दाखेरि माइक्रो फाइनेन्स 0.85%ले कमाएको छ भन्ने कुरा देखिन्छ है त। र समग्रमा हामी सेक्टर एनालाइसिसमा आज इन्भेस्टमेन्ट सेक्टर र ब्याङ्किङ सेक्टरको के छ अवस्था त्यो बारेमा जानकारी लिनेछौँ र भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। जुन मैले हिजोको भिडियोमा भनेको थिएँ मार्केटले यो लो बनाउँदै गर्दाखेरि के यो हायर लो बनाएको हो त भन्ने कुरा चाहिँ आउँछ। अझै पनि हामीले फुल्ली हुन त यो आजको candle bullish marubozu candle strong candle हो र विथ भोल्युम पनि हिजोको तुलनामा बढेको छ। तथापि फेरि पनि यसलाई इन्ट्राडेमा हेर्नुहुन्छ भने यो के अब फेरि यो तल जुन यो लेभललाई ब्रेक नगर्दासम्म चाहिँ हामी पर्खेर हेरेकै अवस्था अपनाउन पनि सक्छौँ। किन भन्दा कहिलेकाहीँ बजारले हामीलाई झुक्क्याइदिन्छ र कहिलेकाहीँ यो लेभलबाट यसलाई ब्रेक नगरिकन त्यसपछि डाउनवाइड आउन सक्छ र लोवर लो बनाउन सक्छ। यो लोवर हाई लोवर लो बनाएर लोवर हाई र लोवर लोको श्रृङ्खला पनि बनाउन सक्छ। तथापि हामी एउटा कुरामा पोजिटिभ हुन चाहिँ पर्छ। बजारमा अहिलेको अवस्थामा यो हायर लो हो भन्ने कुरा यदि कन्फर्म भयो भने हायर लो पछाडि मार्केट चाहिँ यो लेभलबाट फर्कन्छ कि भन्ने एउटा आशा चाहिँ राख्न सकिन्छ। र यसरी हेर्दाखेरि यो जुन एरियाबाट बजार बढ्दैछ त्यो एरिया चाहिँ एउटा सपोर्ट जोन थियो, जुन सपोर्ट जोनमा मार्केटले सपोर्ट लिएर त्यहाँबाट फर्कन तयारी अवस्थामा थियो भन्ने कुरा देखिन्छ। र यहाँनिरबाट हामीले विशेष गरेर हेर्नुपर्ने कुरा चाहिँ के हो भने बजारको यो अवस्था जुन छ यो अवस्थाबाट मार्केट मासतिर लाग्ने कोसिस गर्दैछ। यो मासतिर लाग्ने बेला पनि हो। जुन असार मसान्तको प्रेसर भनेको थियो त्यो सायद आजबाट सकिएको हुनसक्छ भन्ने कुरा पनि हामी बुझ्दैछौँ। र यहाँनिर हामीले हेर्ने कुरा भनेको अब मार्केटको इन्डिकेटरहरूले कसरी देखाइरहेको छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। सकेसम्म जुन अस्तिको हाई छ त्यो हाई 2720-21को लेभललाई ब्रेक गरोस् भन्ने नै हो। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने यहाँनिर हामीले स्टोकास्टिक अलिकति तल छ, यो 80को लेभलबाट सपोर्ट लिएर माथि जाने सम्भावना प्रबल हुनसक्छ। यस्तो बेलामा सुपर टेन अहिलेसम्म पोजिटिभै छ भने बोलिङ्गर ब्यान्डबाट जुन मिडल ब्यान्ड आसपास आएर माथितिर फर्कन खोजेको छ त्यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ। इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथितिर पुगेको छ, एकदमै राम्रो। लामो समय पछाडि क्लाउडबाट माथितिर गएको हो, यसलाई चाहिँ पोजिटिभली लिनुपर्ने हुन्छ। क्लाउडभन्दा माथितिर गयो, त्यस पछाडि रिटेस्ट गर्यो, फेरि पनि क्लाउडभन्दा माथितिर लागेको छ। यो एउटा बुलिस यात्राको रूपमा यसलाई हामी चिन्न सक्छौँ भन्ने कुरा पनि देखिएको छ। र त्यसरी हेर्दाखेरि अहिलेको अवस्थालाई अलिकति बुलिस सेन्टिमेन्ट चाहिँ देखाउन खोजेको छ। मिडल ब्यान्ड आसपासबाट माथितिर लागिसकेको छ भन्ने कुरा देखाउँछ भने यतातर्फ जुन मुभिङ एभरेजमा हिजो सपोर्ट लिएर माथि गएको थियो आज पनि त्यही एरियाबाट मार्केट माथितिर बाउन्स लिएको छ। आरएसआई फेरि पनि 60-59को लेभलबाट बाउन्स लिने कोसिस गरेको छ भने एमएसिडीमा फेरि पनि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। प्लस डिआई माथितिर लागिसकेको छ, माइनस डिआई तलतिर लागिसकेको।
छ। र एडिएक्स लेभलको कुरा गर्नुहुन्छ भने एडिएक्सले पनि नयाँ हाई बनाउँदै मासतिर लागिसकेको छ, 23को लेभलमा पुगेको छ। भनेपछि सबै कुराहरू हेर्दाखेरि मार्केट अब उड्ने सम्भावना चाहिँ प्रबल देख्न सकिन्छ। यसको कन्फर्मेसन यो लेभल, जुन लेभललाई हामीले एज अ रेसिस्टेन्ट मान्दैछौँ, त्यो एरिया जस्तो यहाँतिर पनि रियाक्ट गरेको एरिया हो, यो एरिया ब्रेक गरोस् भन्ने नै चाहना हो। फेरि पनि भोलिको दिनमा यहाँनिर इन्डिसिजन क्यान्डल बन्यो र अलिकति तलतिर क्लोजिङ दियो, माथिसम्म पुगेर इन्ट्राडे माथि पुगेर तलतिर क्लोजिङ दियो भने फेरि पनि यसले नेगेटिभ सिग्नल चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसलाई एआई टुलबाट यदि हेर्नुहुन्छ भने सपोर्टमा सपोर्ट लिएर बाउन्स लिएको छ, अवश्य पनि यो एउटा राम्रो बाउन्स हुन सक्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। नेप्सेको एनालाइसिस भयो यो। अब हामी सेक्टर वाइज जान्छौँ। त्योभन्दा पहिला आज भने हामी मेरो फेसबुक पेजलाई अलिकति ग्रो गर्नको लागि हेल्प गरिदिन अनुरोध गर्दछु। एनबी थापामा जुन एउटा फेसबुक पेज छ, यो पेज जस्तो यो लोगो छ, यसमा मैले जनरली आफ्नो अपडेट, डेली अपडेटहरू दिइराखेको हुन्छु। स्क्रिप्ट वाइज केही चार्टहरू सेयर गरिरहेको हुन्छु, आफ्नो भ्यूहरू सेयर गरिरहेको हुन्छु। कृपया तपाईँ पनि यस्तो पेजलाई लाइक गर्नुहुन्छ भने कृपया मलाई लाइक गरिदिनु होला र मेरो पेजलाई अलिकति ग्रो अप गर्नलाई मद्दत गरिदिनु होला। 13K फलोवरहरू जोडिनु भएको छ। यसमा मैले डेली अपडेटहरू तपाईँहरूलाई यहाँ पनि राखिदिने छु भन्ने जानकारी गराउँदै अब अगाडि बढौँ आजको सेक्टर एनालाइसिसमा। पहिला हामी इन्भेस्टमेन्ट सेक्टर हेरौँ, के छ त इन्भेस्टमेन्ट सेक्टरको। इन्भेस्टमेन्ट सेक्टर आज 1.5%ले बढेको छ भन्ने कुरा देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरको यो अवस्था यदि हेर्नुहुन्छ भने यहाँनिर एउटा ट्रेन्ड लाइन हामी कोरिहालौँ। यो ट्रेन्ड लाइन हुन त यो ट्रेन्ड लाइन यहाँदेखि कोर्न पनि सकिन्छ, यो अलिकति माथिल्लो जोनमा छ भने अलिकति तल्लो जोनमा अर्को ट्रेन्ड लाइन डेभलप हुन्छ। यो ट्रेन्ड लाइनले लगभग यो एरिया, यो एउटा रेसिस्टेन्ट एरियामै छ भन्ने कुरा देखिन्छ। तथापि जुन मुभिङ एभरेजको सपोर्ट लिएर बाउन्स हुन खोजेको छ, नेप्सेकै हाराहारीमा यो लेभल देखिन्छ। यदि अस्तिको हाई 113लाई ब्रेक गर्यो भने आज केही लेभलमा माथि जान सक्छ अबको दिनमा भन्ने कुरा देखिन्छ। आरएसआई अस्ति 59तिरबाट तल आएको थियो, अब 60बाट माथितिर जाने कोसिस गर्दैछ। 58.7तिरबाट तल आएको थियो, अहिले फेरि 58.85 भइसकेको छ। यसले एउटा बाउन्स लिने सम्भावना देखाउँछ भने एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ पोजिटिभ क्रसओभर पछि भने डिएमआईबाट पनि एउटा राम्रो प्लस डिआई माथितिर गइसकेको छ, माइनस डिआई तलतिर र एडिएक्स पनि माथितिर लागिसकेको छ। यो एउटा राम्रो पोजिसनमा इन्भेस्टमेन्ट सेक्टर हुनसक्छ भन्ने कुरा हो। इन्भेस्टमेन्ट सेक्टरका आजको दिनमा यदि हेर्नुहुन्छ भने प्रायः सबैले कमाएका छन्, यो दुईवटाले गुमाएको छ। अरू इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने अलिकति मिसइन्टरप्रेट भएछ। इन्भेस्टमेन्ट सेक्टरमा यहाँ हामी भ्यू डिटेल्समा जान्छौँ। आज सबै स्टकहरूले कमाएका छन्। सिएसडिसीले 4%ले कमाएको छ भने अरूले चाहिँ केही कममा कमाएको हामी देख्न सक्छौँ। र यस पछाडि अब ब्याङ्किङ सेक्टरको कुरा गरौँ। एआईबाट पनि हामी इन्भेस्टमेन्ट सेक्टरलाई एकचोटि हेर्छौँ। इन्भेस्टमेन्ट सेक्टरको एआई टुलबाट यदि हेर्नुहुन्छ भने यहाँनिर पनि यो रेसिस्टेन्ट जुन छ, यो रेसिस्टेन्ट फेस गरेको छ भन्ने कुरा देखिन्छ। यसलाई ब्रेक दियो भने एउटा राम्रो पोजिसनमा बनाउन सक्छ भन्ने नै हो। मैले अघि नै भनिसकेँ यो धारणा। इन्भेस्टमेन्ट सेक्टरपछि अर्को सेक्टरतर्फ हामी लाग्छौँ। अर्को सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो। आजको एउटा चलेको सेक्टर झन्डै 2% हाराहारीमा कमाएको ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ त त्यो बारेमा हामी चर्चा गर्नेछौँ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने यो पनि ठ्याक्कै सपोर्ट लिएको छ। लामो समयको साइडवेज मार्केट हो। साइडवेज मार्केटमा जस्तो यसलाई एज अ ट्रेन्ड लाइनको रूपमा लिने हो भने ट्रेन्ड लाइनभन्दा तल नै छ, यो ब्रेकआउट चाहिँ भइसकेको अवस्था छैन। तथापि यो जुन लो बनाएको थियो त्यो चाहिँ हायर लो बनाउँदै माथितिर चाहिँ गइरहेको छ। त्यो हुनाले अब ब्याङ्किङ सेक्टर चल्छ चल्दैन त्यो हेर्न बाँकी छ। अलिकति यो ट्रायङ्गुलर प्याटर्नमा यसरी जान्छ अथवा यही लेभलबाट ब्रेकआउट लिन्छ त्यो भन्ने हेर्न चाहिँ बाँकी नै छ। तथापि आजको जुन क्यान्डल यसले समग्र सेक्टरलाई र नेप्सेलाई नै लिड गराएको छ। यसले चाहिँ एउटा के देख्न सकिन्छ त भन्दा आज झन्डै अब कारोबारमा त त्यस्तो ठुलो त आएको छैन, तथापि भोल्युम केही राइज भएको छ, ब्रेकआउट लिन चाहिँ जरुरी छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने हामीले देख्न सक्छौँ। इन्डिकेटर भन्दा पनि यहाँ एउटा कुरा जानकारी गराइहालौँ। अस्तिको जुन लो हाई थियो त्यो हाईको लगभग अस्तिको हाईलाई ब्रेक गरेको देखाउँछ। यसलाई मैले इन्ट्राडेमा हेर्छु है त। इन्ट्राडेमा हेर्नुहुन्छ भने अस्तिको हाई लगभग ब्रेक भएको चाहिँ हामी देख्न सक्छौँ। क्लोजिङको हिसाबमा यसमा ओपनको लेभल थियो 1414.11, आजको थियो 1414.45 भनेपछि यसलाई ब्रेक गरिसकेको छ, विथ भोल्युम ब्रेक गरिसकेको छ। त्यो हुनाले पनि एउटा स्ट्रङ सेक्टर चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्न पर्नेछ, देख्न सकिन्छ। र यहाँनिर हामीले हेर्नुहुन्छ भने आरएसआई ठ्याक्क सपोर्ट 60मा सपोर्ट लिएर मासतिर बाउन्स लिएको छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआई हेर्नुहुन्छ 32को लेभलमा एडिएक्स छ, प्लस डिआई मासतिर लागेको छ, माइनस डिआई तलतिर लागेको छ। भनेपछि एकदम स्ट्रङ पोजिसन चाहिँ ब्याङ्किङ सेक्टरले हामी दिन सक्छौँ। ब्याङ्किङ सेक्टरमा अर्को इन्डिकेटरको रूपमा यदि हेर्नुहुन्छ भने लगभग 80को लेभलबाट बाउन्स लिन सक्ने सम्भावना यहाँनिर हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट मासतिर, मिडल ब्यान्डबाट मासतिर लागेको छ। डिएमआईबाट हेर्नुहुन्छ भने एकदमै क्लियरली बुलिस सिग्नल चाहिँ भइसकेको छ। ब्रेकआउट गर्यो, त्यसपछि रिटेस्ट लियो, फेरि मासतिर गएको छ। भनेपछि एउटा राम्रो पोजिसन चाहिँ ब्याङ्किङ सेक्टर हुनसक्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर प्रष्ट रूपमा देख्न सक्छौँ। ब्याङ्किङलाई एआई चार्टबाट हेर्नुहुन्छ भने के देख्न सकिन्छ त्यो पनि हामी हेरिहाल्छौँ। ब्याङ्किङ सेक्टरको अवस्था, ब्याङ्किङ सेक्टरमा पनि यो जुन रेसिस्टेन्स छ यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। यो एरिया जुन छ रेसिस्टेन्ट एरिया हो, यसलाई ब्रेक गर्छ भने एउटा राम्रो बाउन्स चाहिँ लिन सक्छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि पनि भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।